छ, 25 सिट भएर के गर्ने? 25 सिटले सरकार बन्दैन। त्यसकारण अब आउँदो निर्वाचनमा प्रत्यक्ष र समानुपातिक गरेर कम्तीमा 60 सिट नेकपा एमालेलाई चाहिन्छ, अनि मात्रै मधेस बन्छ। मधेसका खेतको सिँचाइ, कृषिको आधुनिकीकरण, उद्योगहरूको स्थापना, हामीले उद्योगहरूका लागि औद्योगिक क्षेत्रको स्थापना गरेका छौँ, यहाँ सिमरामा गरेका छौँ, अरू ठाउँमा गरेका छौँ, तर त्यो अगाडि बढ्दैन, अरूले अगाडि बढाउन सक्दैन। वैदेशिक व्यापार घाटा छ, यहाँ उद्योगहरू बन्द हुँदैछन्, ती उद्योगहरूलाई सुचारू गर्ने, ती उद्योगहरूलाई फस्टाउने ती कामहरू नेकपा एमाले मात्रै गर्न सक्छ। त्यसर्थ म साथीहरूलाई आग्रह गर्न चाहन्छु, पार्टी कार्यकर्ता साथीहरू आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। यो आत्मविश्वास खेर गइरहेको छैन। नेकपा एमालेमा यसप्रति आकर्षण बढ्दो छ। किशोरी शाह अहिले भर्खर प्रवेश गर्नुभएको छ, उहाँका साथीहरू अरू प्रवेश गर्दै हुनुहुन्छ, केही साथीहरू अहिले प्रवेश गर्नुभएको छ। यो नेकपा एमालेप्रतिको आकर्षण बढ्दो आकर्षण नै हो। भड्किएर केही समय कोही कतै लाग्यो भने, हिजो कुनै पार्टीमा थियो भने आज ती पार्टीहरू परित्याग गरेर फेरि नेकपा एमालेमा आउँदैछन् साथीहरू, अथवा पहिल्यैदेखि कङ्ग्रेसमा माओवादीमा भएका साथीहरू पनि फर्किएर आउँदैछन्। म किशोरी शाह लगायतका तमाम साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु जो आज प्रवेश गर्नुभएको छ र प्रवेश गर्नुहुनेछ नेकपा एमालेमा, सबैलाई स्वागत गर्न चाहन्छु। वामपन्थी वामपन्थी भनेर, कम्युनिस्ट भनेर अनेक प्रकारका नाराहरू लगाइराखेका छन्। कम्युनिस्ट पार्टी टुटाउने फुटाउने, कम्युनिस्ट सरकार ढाल्ने, दक्षिणपन्थीका पाउमा लगेर सरकार बुझाउने, विकासको क्रम रोक्ने, सुशासन खलबल्याउने अनि फेरि कम्युनिस्टको नाम लिने, यस्ताहरूका भ्रममा नपर्नुहोस्। कम्युनिस्ट भनेको, वामपन्थी भनेको, देशभक्त भनेको, विकास हाँक्न सक्ने अभियन्ता भनेको नेकपा एमाले हो। विभिन्न पार्टीमा रहेका नेता कार्यकर्ताहरूलाई म नेकपा एमालेमा आउन अनुरोध गर्दछु। वामपन्थी कमरेडहरू, कम्युनिस्ट कमरेडहरू, परिवर्तन चाहने मान्छेहरू, सुशासन चाहने मान्छेहरू, विकास चाहने मान्छेहरू आउनुहोस्, नेकपा एमालेमा सामेल हौँ। नेकपा एमालेमा यति धेरै मान्छेहरू हटाएका छन्, तपाईँहरू नहटाउने भन्ने कुरा होइन, आउनुहोस्, हटाइन्छ। देश बनाऊ, सबै मिलेर देश बनाऊ। म सबैलाई आग्रह गर्न चाहन्छु। यस प्रदेशबाट हिजो 50 वर्ष पुग्यो। हिजो बेलुका 6 बजे म सङ्गठन गर्ने क्रममा रौतहट जिल्लाको पिपरियाबाट कोपुवा भन्ने ठाउँमा जाँदै गर्दा कोपुवा पुग्न केही मिनट बाँकी हुँदा बिचैमा गिरफ्तार गरिएको थियो। हिजो त्यो समाचार आएपछि केही तत्त्वहरू असाध्यै आक्रोशित भएको देखियो। उनीहरूले भने धर्मप्रसाद ढकाल मारेर जेल परेको हो, कहाँ राजनीतिमा जेल पर्यो? धर्मप्रसाद मारेर जेल परेको हो। त्यस बेलाको राजतन्त्रले मलाई, म राजनीति गरेर हिँड्ने मान्छेलाई ज्यान मुद्दामा फसाएको थियो। धर्मप्रसाद ढकाल मारेको आरोप लगाएकै हो मलाई, धर्मप्रसाद मारेको आरोप लगायो। अहिले पनि त लगाउँदैछ नि हाम्रा साथीहरूलाई। तपाईँहरूमध्ये कतिलाई लगाएको छैन काङ्ग्रेसले? आरोप लगाएको छैन, झुट्टा मुद्दा लगाएको छैन, अनेक लगाएको छ। हो त्यस्तै अहिले त लगाउँदैछ भने 50 वर्ष अगाडि कस्तो थियो होला जमाना? मानवाधिकार भन्ने शब्द कोही बोल्दैन थियो, मानवाधिकार संस्था सङ्गठन थिएनन्, कोही थिएन, जे भने पनि हुन्थ्यो। गिरफ्तार गर्यो, ज्यान मुद्दा लगायो, डाका मुद्दा लगायो, निर्मम ढङ्गले यातना दियो। अहिले गिरफ्तार गरेको मान्छेलाई छुन पाइँदैन, त्यस बेला जति मन लाग्यो कुट्न पाइन्थ्यो। त्यो अवस्थाबाट हामी आएका हौँ। जे होस्, उनीहरूलाई आक्रोश छ। 50 वर्ष अगाडि मार्न खोजेका मङ्सिर 3 गते उनीहरूले मार्ने आदेश दिएका थिए मलाई, तर एउटा प्रहरी अधिकृतले त्यो आदेशलाई अस्वीकार गर्यो। यस्तो देशभक्त मेरा हातबाट मार्न म तयार छैन भनेर उसले अर्को ठाउँ पुर्याइदियो।
आज 50 वर्षसम्म पछिसम्म बाँचेर प्रधानमन्त्री भएर के के गरेर देश बनाएर विकास गरेर विकासको नेतृत्व गरेको देखेर उनीहरूको मन भत भत पोल्छ। 50 वर्ष अगाडि मार्न खोजिया अहिले पनि हुर हुर बलेको छ, यस्तो क्या हो? यिनीहरूको चित्त त्यस्तै हो, यिनीहरू जल्दै गर्छन्, यिनीहरू खरानी हुन्छन् जलेर। नेकपा एमाले दृढतापूर्वक एकताबद्ध ढङ्गले गतिशील ढङ्गले अगाडि बढ्छ। यो अधिवेशन नेकपा एमालेका उद्देश्यहरूमा समृद्ध नेपाल सुखी नेपाली बनाउने उद्देश्यमा हामीले भर्खर अस्ति ग्रासरुट अभियान चलायौँ। अहिले मिसन 84 चलाइरहेका छौँ। मिसन 84 भन्नका लागि भनिएको कुरा होइन, यो हामीले खुलेआम मिसन 84 भनेका छौँ। यो भन्नुको अर्थ हरेक वडामा नेकपा एमाले 51%। हाम्रो कमरेडहरूलाई म भन्न चाहन्छु, साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू जनताका बिचमा जानुहोस्, हरेक वडामा 51% कम्तीमा हरेक वडामा गर्न नसकिने कुरा होइन, गर्न सकिन्छ, गर्न सकिन्छ। केही ठाउँहरूमा हामीले 51% भन्दा बढी ल्याएका छौँ, अन्त किन सकिँदैन, अन्यत्र पनि सकिन्छ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, साना साना कुराहरूलाई इस्यु बनाएर लफडा नगर्नुहोस्। आफ्नो आफ्नो साथीका बिचमा झगडा गर्ने अनि विरोधीको मार खाने त्यो गल्ती नगर्नुहोस्। आपसमा मिल्नुहोस्, आपसमा मिलेर विरोधीसँग सामना गर्नुहोस्। आन्तरिक एकता, विरोधीसँग मुकाबला नेकपा एमालेको नीति हो। किन मुकाबला? देश बनाउनका लागि मुकाबला, देश बिग्रिन नदिनका लागि मुकाबला, जनताका दुःख हटाउनका लागि मुकाबला, त्यसका लागि गर्नु परेको छ। यो देश गरिब हुन सक्ने देश होइन। यति उर्वर देश, यति जीवनमय देश आज मरुभूमिमा जिन्दगी खोज्न कुदिराखेको छ। आज निर्दोषमा हाम्रा युवाहरू मारिनु परिरहेको छ। एउटा युवा त अहिले भर्खर इजरायलमा 10 जना मारिएकामा 7 जना सुदूरपश्चिमका, एकजना यही 4 नम्बर क्षेत्रका नै युवा मारिएका छन्। म उहाँहरूप्रति श्रद्धा सुमन भन्न चाहन्छु, सरकारलाई छिटो उद्धार गर्ने व्यवस्था गरोस् भन्न चाहन्छु, राहत सुविधा उपलब्ध गराओस् भन्न चाहन्छु, यसमा विलम्ब नगरोस्, यतापट्टि सरकारको ध्यान जाओस् भन्न चाहन्छु। हामी किन यस्तो भइरहनु परेको छ भन्दा युवाहरूमा देशमा केही हुन्छ भन्ने विश्वास कमजोर हुँदैछ। शिक्षा बन्ध्याकरण गरिएको छ, शिक्षा खत्म गरिएको छ, नर्सिङ कलेजहरू बन्द गरिएको छ, यसरी पढ्न नपाउने अवस्था बनेको छ। त्यो निराशाले गर्दा अब क्याम्पसमा विद्यार्थी नपाइने अवस्था बनेको छ, बुढाबुढीको देश हुने अवस्था छ। र जनसाङ्ख्यिक लाभ भनेर जुन भन्छौँ हामी, हाम्रो देशमा युवाहरू 42% युवा छन् हाम्रो देशमा, अरू देश जस्तो होइन। 60% भन्दा बढी जनसङ्ख्या क्रियाशील जनसङ्ख्या छ, त्यो जनसाङ्ख्यिक लाभ हामीसँग छ भनिराखेका छौँ। तर पढे लेखेका मान्छे देशभित्र नबस्ने, अलिकति उमेर भएका बल भएका पनि 40 वर्षको भन्दा मुनिका।